हामी त यो आन्दोलन, यो सङ्गठन त बुझेर लागेको नि त। भोलि हामी चुनाव हार्दाखेरि सङ्गठन छोडेर जाने होइन, हाम्रो पार्टी अलिक सानो हुँदा छोड्दै गर्ने, अलिक ठुलो हुरुङलुङ हुँदा कुद्दै गर्ने भनेर त लागेको नि। तपाईँहरू सबैलाई थाहा छ, काङ्ग्रेसको वडा अध्यक्षको पहिलो उद्देश्य के हुन्छ? वडाको चुनाव जित्ने हुन्छ। तर हाम्रो वडा अध्यक्षको पहिलो उद्देश्य के हुन्छ? लिम्बुवान खम्बुवान किराँत, लिम्बुवान किराँत खम्बुवान ताम्साङ मगरात हुँदै सबै महिला मुस्लिम दलित पिछडी वर्गको मुक्तिको निम्ति लड्ने भन्ने हो नि त। काङ्ग्रेस एमालेको उद्देश्य र हाम्रो उद्देश्य नै फरक फरक हो क्या। हामी यो संसदीय चुनाव संसदीय व्यवस्थाले अँगालेर आएकै होइन नि त, तपाईँ सबैलाई थाहा छ त। यो त आन्दोलनको रूपमा मात्रै उपयोग गरेको नि त। अनि किन आत्तिनु पर्ने, किन मातिनु पर्ने क्या? अब लिम्बुवान आन्दोलनमा यो मुक्तिको आन्दोलन सबैजना सत्य कुरा सोचेर आउँछ भन्ने छ। कोही रिसी साध्न आउँछन् पार्टीमा, कोही हाम्रो पार्टीमा कुदेर ठेठा गरेर अर्कोलाई सान देखाउन आउँछन्, कोही यो पार्टीमा एक दुई पैसा चन्दा उठाइ खान पनि आउँछन्, कोही साँच्चीकै मुक्तिको निम्ति लड्न पनि आउँछन्। अनि सबैजनालाई विश्वास गर्नुपर्छ भन्ने छैन नि त। यो एउटा कुरा भयो। र किन आरोप लाउनु, प्रमाण भएपछिले आरोप भन्नु र, तर पनि ठिक छ। र हामी निराश नहुनुपर्ने केही कारणहरू बताउँछु तपाईँहरूलाई। सुरुमा हामी लाग्दै राजनीतिको लागि मात्रै राजनीति गर्न लागेको होइन, हामी मुक्तिको निम्ति लागेको, त्यसमा पनि भूमि मुक्तिको निम्ति। तपाईँहरू इतिहास अध्ययन गर्नुहोस् कि विश्वको भूमि मुक्तिको आन्दोलन चाहिँ अत्यन्तै डेन्जर चिज हो क्या, त्यो अस्तित्वको आन्दोलन अत्यन्तै डेन्जर चिज हो। धेरै त्यो सुडानहरू हेर्नुहोस् त, धेरै पहिचानको आन्दोलन धेरै डेन्जर चिज हो नि त। सुरुमै हामीले धेरै कडा चिज पक्रेको हो नि त। हिजो हामीले सङ्घीयता हुनुपर्छ भनेर लड्यौँ लड्यौँ लड्यौँ, संविधानको अन्तरिम संविधान सातौँ संशोधनसम्म त सङ्घीयता शब्दै थिएन त्यहाँ। तर राजकुमार रामदेवले ढलेपछि, मधेसको कार्यकर्ता ढलेपछि मात्रै त्यो सङ्घीयता शब्द लेख्न थालेको होइन। प्रान्त हुनुपर्छ त यही काङ्ग्रेस एमालेहरूले जिस्काउँथ्यो हामीलाई, सङ्घीयहरू आयो भनेर जिस्काउँथ्यो हामीलाई। सङ्घीयता भयो, प्रान्तको निम्ति लड्यो, प्रान्त भयो। त हामीले लड्दै आएको व्यवस्था त जित्दै जित्दै आयो नि त। गाउँपालिका हुनुपर्छ, नगरपालिका, यहाँको पालिकाहरू हुनुपर्छ भनेर सबै आज खिल्ली उडाउँथ्यो हामी पालिका। त्यसमा पालिकाहरूको नाम स्थानीय तहको नामहरू चाहिँ पहिचानको आधारमा हुनुपर्छ भनेर सबैले खिल्ली उडाउँथ्यो, पहिचानको आधारमा भयो। त हामीले ल्याएको व्यवस्थामाथि पो रजाइ गरिरहेछ नि त। त्यो कुरा त सहौँ न, हामीले जित्यौँ त। माओवादी जस्तो 10-10 वर्ष जनयुद्ध गरेर अन्तिममा कब्जा गरेर संसदीय व्यवस्थामा आउनु परेन। माओवादी त हारेर संसदीय व्यवस्थामा आएको त, विशेष शान्ति सम्झौतामा त आएको त, ऊ त क्यान्टोनमेन्टको त्यो हतियार सबै सिद्धिसकेको थियो, उसको मान्छे सबै थुनेर सबै भागेर दिल्ली बसेको थियो, सबै जेलमा थियो, नखुमा थियो, जुम्कामा थियो, कहाँ कहाँ नेताहरू सबै हारिसकेपछि आत्मसमर्पण गरेर आयो साथी। नत्र त्यो शान्ति विगत शान्ति सम्झौता पछाडि 20 के भन्छ 6 महिना पनि टिक्दैन थियो माओवादी, त्यस्तो कब्जा गरिसकेको थियो। फेरि बाहिर देशले हतियार दिन छोडिसकेको थियो, किन लड्थ्यो? भैरव मन्दिर लड्न सक्ने स्थिति थिएन। त्यसले गर्दाखेरि माओवादी जस्तो जनयुद्ध त्यत्रो हजार मान्छे मारेर गाउँ गाउँमा हत्या हिंसा गरेर त्यस्तो गरेर त उसले उसको उद्देश्य प्राप्त गरेन। फेरि आउनु पर्यो होइन, बन्दुकले सत्ता कब्जा गरेर भनेर गएको मान्छे बन्दुक विषय राखेर यता आउनु पर्यो। त हामी त यति शान्तिपूर्ण आन्दोलन ढङ्गले जित्दै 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 आइरहेछ। अब हामी के सोच्दो रहेछौँ भने हामी हाम्रो मुद्दाले पनि जित्नुपर्ने, अनि हामी चट्ट पनि भएर हिँड्नुपर्ने, कारमा हिँड्नुपर्ने, सङ्गठन पनि डराउनु पर्ने, कार्यकर्ता पनि चिल्लो भएर हिँड्नुपर्ने भनेर सोच्दो रहेछौँ। कहाँ हुन्छ र? कि मुद्दा हार्छ कि व्यक्ति हार्छ नि? हाम्रो मुद्दा जित्यो, व्यक्ति हार्यो। माओवादीहरूले मुद्दा हार्यो, व्यक्तिले जित्यो। उयो त होइन र। माओवादी र हामी फरक त्यही त छ नि। माओवादी र उनीहरूको मुद्दा हार्यो, व्यक्तिले जितेर गयो, सबै जिते, सेन्ट्रै सेक्रेटरी सबै मालिकै मालिक छ नि त्यहाँ। आज एनसिएल जस्ता कम्पनीहरू सबै उनीहरूको, अब त्यो सिजीहरू सबै उनीहरूको, अब अहिले ठुल्ठुलो कर्पोरेटर नेपालको सबै, नेपालको देशै चलाउने कर्पोरेटरहरू सब तिनीहरू सबै व्यक्तिले जित्यो। अब हामी सबै पीडित। अब यसमा चुनावमा 500 रुपियाँ 1000 रुपियाँ खर्च गर्न सकेनौँ हामीले कतिजनाले, तर मुद्दाले जित्दै आयो फेरि। त्यसले हामी फरक हो नि त। त्यसो भएको हुनाले यो कुरामा निराश हुनुपर्ने कारण देख्दैन। महाकाली सन्धि गरेर भारत बेच्ने यिनीहरू नै, टनकपुर सन्धि गरेर भारत बेच्ने यिनीहरू नै। हिजो लिम्बुवानको 17 थुममा 2 थुम बेचेर 15 थुम मात्रै लिम्बुवानमा चाहिँ यिनीहरू नै हो। आज पासी भन्छ 4000 नेपाल बेच्दैछ भनेर मैले जब बोल्न थालेपछि यिनीहरू के होला, सागर केरुङ चाहिँ सिआइएको एजेन्ट हो, त्यसले सिआइएबाट पैसा ल्याएर हाम्रो विरोध गर्दैछ, भारतको विरोध गर्दैछ भनेर हुइम मचाउन थाले। यतिसम्म गरे, यतिसम्म गरे, सागर केरुङलाई अब इन्काउन्टर हुन्छसम्म भने। मलाई यहाँको लिम्बू काङ्ग्रेस एमालेको लिम्बूहरूले नेताहरूले प्लिज तपाईँ जस्तो मान्छे त हाम्रो गाउँमा हाम्रो समाजमा चाहिन्छ, तपाईँले त्यो भारतको त्यो सीमाको विरुद्धमा चाहिँ बोलिदिनु भएन प्लिज आदाङबा, तपाईँले त्यति चाहिँ नबोलिदिनु, तपाईँले हाम्रै लिम्बूहरूले इन्काउन्टर गर्छ अरे, यही कुरा हाम्रो जानकारी आएको छ। दुनियाँले पनि त्यसो भन्छ। ए बाबा सागर केरुङ मार्दा के चाहिँ हुन्छ त? सिमानाको विरुद्ध लिम्बुवानमाथि मिचिरहेको सीमाको विरुद्ध बोल्नुपर्छ नि त। त्यो त किन म किन डराउने, मेरो जीवनको सबै थोक।
छोडेर आएको छु नि दाजु, मलाई के को माया छ? न घर छ, न परिवार छ, न जागिर छ, न के छ, मसँग के छ लोभ गर्नु त? म कहिले पनि हट्दिनँ त्यो कारणले गर्दा। त्यो कारण त्यो म डटिरहेँ। हुँदा हुँदा केसम्म गरेँ थाहा छ? यो बिखे माथि प्राङ्गु माथि माथिको 9-10 वटा फोन आयो मलाई, प्लिज सर तपाईँले यो भारत र नेपालमाथि सिमानामा काँडेतार हाल्ने कुरा चाहिँ नउठाइदिनु पर्यो। अनि किन नउठाउनु पर्ने? होइन, धेरै कारण छ। किन नउठाउनु पर्ने भन्दाखेरि उनीहरूले अन्तिममा के भने, नेपालको चरण चाहिँ नेपालमा छैन, हामीले भारतमा चराउनु पर्छ, तपाईँहरूले काँडेतार हालेपछि चरनै बन्द हुन्छ अरे क्या। राष्ट्रियता यस्तो छ नि त, काङ्ग्रेस एमाले त्यतिसम्म गर्यो नि त यसबाट। शान्तिपूर्ण ढङ्गले हामीले हाम्रो राजकुमार लाङ्देमी र महेन्द्र तामाङहरू मार्दै गर्दा पनि शान्तिपूर्ण आन्दोलन मात्रै भनिरहेको त्यो कारण शान्तिपूर्ण आन्दोलनको धेरै पोजिटिभ मिनिङहरू हुन्छ, त्यसले हामी जित्दै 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 आएको छ। यो बिचमा मैले अघि भने फेरि दोहोऱ्याउँछु, हामी हार्यौँ। सबैले भन्छ त, हिजो म घर गएको थिएँ, 17 वर्ष भयो घर छोडेको, त्यो आँगनमा चाहिँ कुरो के भन्छ यति यति पुगेर छ त्यो तितेपातीहरू। आज जीवनको 15-17 वर्ष हामीले न घर, न परिवार, न व्यवहार, न जीवन, न के भन्छ व्यापार, न कमाउने भनेर सब छोडेर हिँड्यौँ त। त्यो लड्न आएको हो नि त, त्यो सानो रेला कुरा हो। हामी यहाँ कसैले केही भन्दैमा, कुनै के छोडेर जाँदै गर्दैमा, कोही आउँदै गर्दैमा मात्तिने, कोही छोडेर जाँदैमा आत्तिने कुरै होइन। यो त यात्रा मुक्तिको लडाइँ हो। युद्धमा सबैजना मान्छे लड्छ भन्ने छैन, कोही भाग्छन् क्या, युद्धमा पुगेर भाग्छन्, कोही भाग्नेहरूले भाग्न पाउँछन्, लड्नेहरूले चाहिँ लड्नुपर्छ। त्यसैले धेरै वर्ष अब फेरि तयारी हुनुपर्छ। अहिले तत्काल चाहिँ अब बहुमत पहिचान विरोधीहरूले पुर्याए, अब यिनीहरूले कोशी सगरमाथा बनाउँछन्, सधैँ प्रदेश नम्बर 1 नाम, यसको विरुद्ध हामीले आन्दोलन तयारी गर्नु, सबैजना तयारी रहनुहोस् र विश्वास गर्नुहोस्। मैले बराबर भनेको, म त एउटा युवा हो, म अलिअलि बुझ्छु, अध्ययन गर्न सक्छु, आँखा दिन सक्छु, रात साँझ बिहान कुद्न सक्छु। त्यसैले मलाई पनि विश्वास गर्नुहोस्। हाम्रो जिल्लाको सबै तहका नेता कार्यकर्ता साथीहरू कोही नआत्तिनुहोस्, म छु, म त कहीँ भागिनँ नि। यत्रो जीवनमा यत्रो कायापल्ट हुँदै आउँदाखेरि, यत्रो सङ्घर्ष र यत्रो उतार चढाव त कहीँ भागेँ म? तर चाहिँ कहीँ भागेको छु? यत्रो वर्ष सडकमा जीवन बितेको, सडकमा कुदिरहेको छु त, कहीँ भाग्दिनँ पनि। विश्वास गर्नुहोस्, म छु यो जिल्लामा। यो हाम्रो पारिवारिक कुरा हो, यो हाम्रो नेपालभित्रको आन्तरिक समस्या हो, हामी आफै मिलाउँछौँ। हामी जुधे पनि यहाँ परिवारभित्र जुध्छौँ, बाजे पनि परिवारभित्र बाँच्छौँ, कुटे पनि टुटे पनि हाम्रो परिवारभित्रै बाँच्छौँ। यो हाम्रो देशको आन्तरिक मामिला हो। हामी यही के भन्छ देशमै आफै मिल्छौँ। मधेसीहरूले ठ्याक्कै इन्डियाको लियो, त्यति त फरक हो। अनि मधेसीहरू उठे, हामी उठेनौँ। अब समस्या चाहिँ कहाँनिर भन्दाखेरि चिनसँग नजिक भएर आन्दोलन गर्दाखेरि करिब करिब हामीले आन्दोलन गरेको 6 महिनामा लिम्बुवान हुन्छ, भारतसँग सहकार्य गर्दा पनि हुन्छ। हामीले हतियार पनि दिन्छ, पैसा पनि दिन्छ, साह्रै भन्यो भने आन्दोलनमा त्यो भारतमा मान्छे पनि ल्याउँछ, मधेस जस्तो मान्छे पनि पठाइदिन्छ। तर के हुन्छ भन्दाखेरि किमाथाङ्का छ सिमाना चिनसँग, यही सङ्घर्षमा पर्दैन। भारतले यस्तो घेरेको छ, दिनै मिच्दैछ भारतले, यतै आइसक्यो भारत त। लिम्बुवानको त्यो 10 लिम्बू 17 थुम भन्छ नि, 2 थुम त इन्डियामै लगिसकेको छ अस्ति अस्ति नै। के हुन्छ भन्दाखेरि जब हामी शक्तिमा आएपछि नि अनि उसले भन्छ तिमी चिन अन्तर्गतको लिम्बुवानमा बस नि त, हङकङ जस्तो, मकाउ जस्तो। अनि भारतले पनि भन्छ तिमी भारत अन्तर्गत लिम्बुवानमा बस नि त, के भन्छ सिक्किम जस्तो। त नेपालबाट लिम्बुवान टुक्रिने स्थिति भयो नि त। त्योभन्दा त बरु नेपालभित्रै सङ्घर्षमा हामी नेपाली नै भएर बसौँ न, हामी नेपाली नै भएर बसौँ, नेपालभित्रको लिम्बुवान बसौँ भन्ने हो त। हामी त्यहाँनिर त असफल भएको हो नि। ल चिनसँग नजिक भएर गरौँ त, हामी पनि भारतसँग नजिक भएर गरौँ त, यस्तै आरोपहरू आउँछ भनेर। यो हाम्रो पारिवारिक कुरा हो, यो हाम्रो नेपालभित्रको आन्तरिक समस्या हो, हामी आफै मिलाउँछौँ। हामी जुधे पनि यहाँ परिवारभित्र जुध्छौँ, बाजे पनि परिवारभित्र बाँच्छौँ, कुटे पनि टुटे पनि हाम्रो परिवारभित्रै बाँच्छौँ। यो हाम्रो देशको आन्तरिक मामिला हो। हामी यही के भन्छ देशमै आफै मिल्छौँ। मधेसीहरूले ठ्याक्कै इन्डियाको लियो, त्यति त फरक हो। अनि मधेसीहरू उठे, हामी उठेनौँ। अब समस्या चाहिँ कहाँनिर भन्दाखेरि चिनसँग नजिक भएर आन्दोलन गर्दाखेरि करिब करिब हामीले आन्दोलन गरेको 6 महिनामा लिम्बुवान हुन्छ, भारतसँग सहकार्य गर्दा पनि हुन्छ। हामीले हतियार पनि दिन्छ, पैसा पनि दिन्छ, साह्रै भन्यो भने आन्दोलनमा त्यो भारतमा मान्छे पनि ल्याउँछ, मधेस जस्तो मान्छे पनि पठाइदिन्छ। तर के हुन्छ भन्दाखेरि किमाथाङ्का छ सिमाना चिनसँग, यही सङ्घर्षमा पर्दैन। भारतले यस्तो घेरेको छ, दिनै मिच्दैछ भारतले, यतै आइसक्यो भारत त। लिम्बुवानको त्यो 10 लिम्बू 17 थुम भन्छ नि, 2 थुम त इन्डियामै लगिसकेको छ अस्ति अस्ति नै। के हुन्छ भन्दाखेरि जब हामी शक्तिमा आएपछि नि अनि उसले भन्छ तिमी चिन अन्तर्गतको लिम्बुवानमा बस नि त, हङकङ जस्तो, मकाउ जस्तो। अनि भारतले पनि भन्छ तिमी भारत अन्तर्गत लिम्बुवानमा बस नि त, के भन्छ सिक्किम जस्तो। त नेपालबाट लिम्बुवान टुक्रिने स्थिति भयो नि त। त्योभन्दा त बरु नेपालभित्रै सङ्घर्षमा हामी नेपाली नै भएर बसौँ न, हामी नेपाली नै भएर बसौँ, नेपालभित्र पनि लिम्बुवान बसौँ भन्ने हो नि त। हामी त्यहाँनिर त असफल भएको हो नि। ल चिनसँग नजिक भएर गरौँ त, हामी पनि भारतसँग नजिक भएर गरौँ त, यस्तै आरोपहरू आउँछ भनेर हो। मैले बोल्दा बराबर मैले के भनेर बोलेको भन्दाखेरि भोट मेरो लागि होइन, भोट तपाईँको भाषिक मुक्तिको निम्ति, तपाईँको सांस्कृतिक मुक्तिको निम्ति, तपाईँको पहिचानको निम्ति, तपाईँको भूमिको निम्ति तपाईँले भोट दाप्सेको खुकुरीमा हाल्नुपर्छ भनेर मैले भोट मागेँ। अब यसैले अब के भनेर बङ्ग्या थाहा छ, सागरले भोटै मागेन, उसकै त भोट मागेन भन्छ। थोरै मेरो लागि लड्या हो र त्यो भोट। यहीँको लिम्बूहरूको उनीहरूको मातृभाषा लिम्बू भाषाको निम्ति होइन, यहीँको राईहरूको राई भाषाको निम्ति होइन, यही लिम्बूहरूको हाकपारे पालम ख्याली ताम्की तुवाको निम्ति लडेको हो नि त। हामी त यहीँको राईहरूको साकेला सिलीहरूको निम्ति लड्या हो नि त। थोरै अनि सागरको लागि भन्ने हामीले एजेन्डै क्लियर छ त। प्रदेश नम्बर 1 को नाम लिम्बुवान किराँत होइन, मातृभाषाले सरकारी कामकाजीको भाषा, अनि क्लियर छौँ त हामी त। हो यस्तो क्लियर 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 गरेर लागेको हुनाले हामीमाथि यो दर्शन त आइहाल्छ। डेन्जर चिज हो नि त यो त। लिम्बुवान माग्ने कुरा, लिम्बुवान किराँत माग्ने कुरा, भाषालाई सरकारी कामकाजी भाषा बनाउनु, यहाँ हरेक राई भाषा जान्ने भोलि पर्सि राई भाषा जान्ने राईको जागिर पाउँछ, लिम्बू भाषा जान्ने लिम्बूको जागिर पाउँछ, तामाङ भाषा तामाङको जागिर पाउँछ, मगर भाषा जान्ने मगरको जागिर पाउँछ। अनि यो जोको यो यत्रो वर्षदेखि दब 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 थिचेको थिचेकै थिचेको थियो। अन्त राईनी आमाहरू चाहिँ अवस्था सिडिओ कार्यालयभित्र अहिले डिएसपी कार्यालयमा त राई भाषा बोल्न दिन्छ, त्यहाँ लिम्बूनिहरू चाहिँ लिम्बू भाषा बोल्न दिन्छ, मगरनीहरू त मगर भाषा बोल्न दिन्छ। अनि त्यो लिम्बुनीहरू राईनीहरू मगरी आमैहरू गएर आफ्नो मातृभाषा बोल्न पाउने व्यवस्था ल्याउने भनेको जोक होइन नि त, यो त रेला होइन नि त। गोलिया ठेकेदार गरेर हिँडेको काङ्ग्रेसको कार्यकर्ता जस्तो हो। थोरै वडामा चाहिँ 2-4 लाखको बजेट हेरेर हिँडे जस्तो कार्यकर्ता हो र हामी। हामी त यति मात्रै होइन, तपाईँले यति छोड्नु 12-15 यति एक्लै भए पनि लड्ने भनेर दृढ सङ्कल्प लागेको मान्छे हो नि त। यदि तपाईँ सबै नहुँदा पनि म एक्लै लड्ने, हामी सबै नहुँदा तपाईँ एक्लै लड्ने, हामी सबै तपाईँ एक्लै लड्ने, त्यो सङ्कल्पको साथ लागेको मान्छेको त थोरै राजनीति गर्न लागेको मान्छे हो। हाम्रो चर्चा हुन्छ, हाम्रो विरोध हुन्छ, हामीले आरोप आउँछ, किनभने व्यवस्था परिवर्तनको निम्ति लडिरहने पार्टी हो। ती पीडा त बोकेर हिँडेको छौँ नि। हाम्रो आन्दोलनको कारणले सङ्गठनका धेरै कार्यकर्ताहरू घरबारविहीन भएका छन्, धेरै मान्छेहरू बिजोग भएका छन्, धेरैको आर्थिक स्थिति खस्किएको छ, धेरै मान्छेहरूको परिवार बिग्रेको छ, बुढाबुढी छुटेका छन्, धेरै मान्छेले जागिर छोडेको छ, धेरै मान्छेको जागिरको बढुवा भएको छैन, धेरै मान्छे घरबार विहीन छन्। हामीले त्यसको पीडा सबै चर्चा गरेर बोकेर हिँडेको छौँ। त्यति जोक त्यति रेला गरी हिँडेको होइन नि त। त्यसले गर्दा यो मुक्तिको निम्ति लड्यौँ न। त्यो कार्यकर्ताहरूको सपना, त्यो कार्यकर्ता भविष्यको निम्ति पनि हामीले बिचमा अपराध गर्नु हुँदैन क्या हामीले। त्यही भएर निर्धक्कको साथ लड्नुपर्छ। कोही टेन्सन नलिनुहोस्, चिन्ता नगर्नुहोस् न। जे नै भए पनि हामी एउटा कमान्डमा हिँडेका छौँ, एउटा टिममा हिँडेका छौँ। जे हुन्छ राम्रैको लागि हुन्छ। हामी लड्दै आएका छौँ अहिलेसम्म। हाम्रो बिचमा झापाले दुईवटा मान्छे गुमायो, हिँड्दा झापाको परिवारले दुईवटा मान्छे गुमाउँदा हाम्रो पान्थर जिल्लाले धन्न धेरै सहयोग के अङ्गभङ्ग छन्। मोरङमा आँखा फुटेको घाइतेहरू छन्, खुट्टा भाँचेको घाइतेहरू छन्। मोरङमा दुईजना विवेक र विजय पनि मर्यो। हाम्रो जिल्लामा धन्न एउटा कार्यकर्ताको हातसम्म बाँचेको छ। धेरैको टाउको फोरियो, के भन्छ सामान्य घाइते भए, धेरैको मुद्दा आन्दोलनहरू छ भयो। म आफै 7 वर्षसम्म मुद्दा खेपेर के भन्छ अन्तिममा के अरे छोडेको मान्छे। तर हाम्रो कार्यकर्ता कसैको एउटा रगत सानो के औला पनि हड्डी पनि मकाउनु परेन, बचाउनु परेन। हो त्यति सक्सेसफुल ढङ्गले हामी आन्दोलन यतिसम्म पुर्यायौँ। यो इतिहासमा लेखिने चिज हो। आज कसैले बुझ्दैन यो कुरा। सबै खालि मुक्तिको निम्ति लाग्यो। काङ्ग्रेस एमाले राजनीति गर्न लागेका हुन्, उनीहरू वडा अध्यक्ष जित्न, मेयर जित्न, संसद बन्नलाई लागेका हुन्, के ठेक्का टेन्डर पारेर खान लागेका हुन्, के कर्मचारी आफ्नो मान्छेलाई सडा बडा गर्न नियुक्ति गर्न लागेका हुन्। हामी चाहिँ मुक्तिको निम्ति क्या, उनीहरू माछा खान लागेका हुन् त, माछा खान हिँडेका हुन्, हामी चाहिँ माछा मार्ने जाल दिन हिँडेका हुन् त। फरक फरक हो हामी, कोही पनि निरुत्साहित उत्साहित हुनुपर्छ, कोही निरुत्साहित हुनु हुँदैन। र शिक्षा गर्न लाइजाने, छलफल गर्न लाइजाने र यो आन्दोलनमा आएर कसैले गद्दार चाहिँ गर्नु हुँदैन। कसैले इच्छा छ गद्दार गर्ने इच्छा छ भने आजै निस्केर जाने। यो सङ्गठनमा बसेर म यसो गर्छु, फल्नालाई तल लाउँछु, यो सङ्गठनलाई यहाँ पुर्याइदिन्छु, म सिद्ध्याइदिन्छु, फल्नाहरूलाई काबु खेलाउँछु भन्ने सोचेको छ भने त्यसको 3 पुस्ते 4 पुस्ते 7 पुस्ताको सन्तानलाई पनि राम्रो हुँदैन। किन भन्दाखेरि त भूमिको मुक्तिको लडाइँ हो नि त, रेला हो यो, भाषिक मुक्तिको लडाइँ हो नि त। आज यही भाषाको लागि लिम्बू लिम्बुनीहरू राइनी मगरी गुरुङ तामाङहरू त्यो सिडिओ कार्यालयमा गाली खान्छ, डिएसपी कार्यालयमा गाली खान्छ, यो व्यवस्थाले गर्दा होइन, त्यो पाप सबै त्यो मान्छेले लाग्छ क्या। यो भूमि मुक्तिको कुरामा, पहिचानको कुरामा चाहिँ हामीले।